दर्शकबिन देख्न सक्नुहुन्छ यति बेला चर्चित दिदी हुनुहुन्छ रेनुका दिदी।
तपाईँहरू आउनु न, मेरो मोबाइल आउनु त भित्र, एउटा भित्र।
दिदी आराम हुनुहुन्छ? दिदी नमस्कार, आराम हुनुहुन्छ?
हस्, हजुर,
आज नेकपा एमालेको पार्टी कार्यालयमा आउनु भएको छ, किन आउनुभयो?
पार्टीको मान्छेलाई भेट्न आउने नि, किन आउने हो र? हाम्रो आफ्नो पार्टीको अफिसमा पनि यो त हाम्रो भान्साघर जस्तै त हो नि, बिहान बेलुकी भेट हुने एउटा सङ्गठनमा चाहिँ जम्मा हुने त नौलो कुरै होइन नि।
चारैतिरबाट अहिले तपाईँले आक्रमण भइरहेको बेलामा हजुर यति मनोबल उच्च राखेर हिँड्नु भएको छ, के भन्न मन छ?
ल, मैले कसलाई के आएर छु र? कसैको सम्पत्ति चोर्या छैन, कसैको घर परिवार बिगारेको छैन, यिनीहरूलाई किन डराउनु पर्छ र?
चारैतिरबाट यसरी हमला हुनु त राम्रो होइन नि त।
त्यो हमला गर्ने त आतङ्ककारी होला नि त भाइ, हाम्रो पक्षले गर्नुहुन्न कि? राम्रो मान्छेले, राम्रो व्यक्तिले त त्यो हमला गर्दै गर्नुहुन्न, नराम्रो मान्छेले त जहाँ पनि गर्न सक्नुहुन्छ नि।
के भन्नुहुन्छ त अब, के भन्न मन छ हजुरलाई? थोरै भन्नु।
यो आतङ्ककारीलाई यो अहिलेको सरकारले चाहिँ कारवाही होस्, त्यति हो। म माथि भएको हमलालाई चाहिँ अन्त्य गरोस्, रोकोस्।
हजुरलाई कुनै समय त्यो एउटा कान काट्छु भन्ने चाहिँ तपाईँको एकदम भाइरल भयो दिदी होइन, तर त्यो बोल्दाखेरि चाहिँ कहिलेकाहीँ हजुरलाई त्यो हुन्छ कि हुँदैन, रियलाइज हुन्छ हुँदैन म गलत बोलेँ भन्ने?
यता फर्किनु पर्यो।
ए, मलाई किन गलत के बोलेछु र? आफ्नो पार्टीलाई एउटा सिद्धान्त बोकेको, चुनाव अगाडि बोलेको कुरा, अनि एउटा चुनावी मैदानमा बोलेको, कहीँ गएर एकदम होटलमा रेस्टुरेन्टमा गएर बोलेको कुरा होइन। चुनावी मैदानमा एउटा व्यक्ति मभन्दा विपक्षी पार्टीकोले भिडियो गर्नुभएको हो, अनि उहाँले एउटा शनि भाइ, शनि पाण्डे काङ्ग्रेसको भाइ हो उहाँ, म एमालेको, चुनावी मैदानमा बिहान 7 बजे बोलेको कुरा हो। अनि उहाँले भिडियो हालिदिँदैमा यति भाइरल हुन्छ भने भिडियो भएको होइन। म पार्टीलाई आस्था बोकेको मान्छेले त्यति बोल्नु सामान्य कुरा हो। यो एउटा कुनै एउटा अपराध पनि होइन, कसैको केही बिगारिदिएको पनि छैन मैले। मलाई यदि मैले गल्ती नै बोलेको भए यो सरकारले चाहिँ कारवाही होस् म माथि। अनि
तपाईँलाई चाहिँ राम्रै भएछ
मैले चाहिँ एकदम गल्ती नै बोलेको भए नि यो सरकारले ल मलाई थुनामा राखोस्, त्यही भन्न चाहन्छु म त।
हजुर गलत बोलेको भए सरकारले थुनामा राखोस्, अरू के भन्न मान्छ?
समात्नु पर्यो।
म माफी जनताले त के भनिरहेका छन् भने मैले गल्ती बोलेँ भनेर माफी माग्नुभयो भने चाहिँ जनताले तपाईँलाई सपोर्ट गर्ने रे,
अब नराम्रा कमेन्ट र नराम्रा शब्द बोल्नेलाई चाहिँ यदि मैले गल्ती बोलेको छैन किन माग्ने माफी? मैले मेरै आफ्नै पार्टीसँग त माफी माग्दिनँ, मैले गल्ती गरेकै छैन। मेरो बामासँग माफी माग्दिनँ यो कुरामा, मैले मेरो छोराछोरीसँग माफी मागेको छैन। किन गर्ने? यस्ता यस्ता भेडाले दुनियाँ नराम्रो कमेन्ट गर्ने, नराम्रो शब्द बोल्नेसँग मैले माफी माग्छु जस्तो लाग्छ?
नमाग्ने।
नमाग्ने।
हस्।
भनेपछि माफी नमाग्नु।
नराम्रो शब्द बोलेर नराम्रो अपपच्ची शब्द बोल्नेसँग मैले माफी कसरी माग्ने त? के कारणले माग्ने त?
तपाईँलाई चाहिँ राम्रै भएछ भन्छन् क्या, चर्चामा आउनुभयो निकै नै।
चर्चामा, यो चर्चामा आएको राम्रो बुझ्नेलाई राम्रो छ, नबुझ्नेलाई नराम्रो छ। यही यसले फलोवर्स बढाए यस्तो यस्तो भनेर गाली गलौज पनि गर्नुभएको छ। यसको लाइभमा कसैले फलो पनि नगरिदिनु, कमेन्ट पनि नगर्नु, गिफ्ट पनि।